नमस्कार, आजको भिडियोमा बिजनेस सिरिज अन्तर्गत म नेपालमा पेपर प्याकेजिङ ब्याग र कोरुगेटेड यानि कार्टुन प्याकेजिङ बक्सको बिजनेस कसरी इस्टाब्लिस गर्न सकिन्छ, कति खर्च लाग्छ, कच्चा पदार्थ के के आवश्यक पर्छ र सम्भाव्यता के छ भन्ने बारेमा चर्चा गर्दैछु। अब सबैभन्दा पहिला सुरु गरौँ पेपर प्याकेजिङ ब्यागको बारेमा। यो पेपर प्याकेजिङ ब्याग चाहिँ सिम्पल छ, बिना कुनै कम्पनीको custom design, logo, barcode use भएको छैन। साथै यहाँ कुनै डोरी, नटेड धागो छैन। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो पेपर ब्यागहरू चाहिँ एकदम मार्केटमा फस्टाइरहेको बिजनेस हो। किन भन्दाखेरि चाहिँ मानिसहरू दिन प्रतिदिन चाहिँ प्लास्टिक ब्याग कम युज गर्दैछन्। एउटा चाहिँ हाम्रो वातावरणलाई त्यसले प्रभाव पार्ने भएको हुनाले, साथै यो पेपर ब्याग चाहिँ रिसाइकेबल छ, विभिन्न सेप, साइज, डिजाइनमा कस्टम डिजाइन गर्न मिल्छ र यसलाई चाहिँ गिफ्ट ब्यागको रूपमा या त कुनै स्टोरहरूको, कम्पनीहरूको प्याकेजिङ ब्यागको रूपमा पनि आरामले युज गर्न मिल्ने भएको हुनाले चाहिँ यसको दिन प्रतिदिन मार्केट बढिरहेको छ। अब कुरा गरौँ यसको मेसिनलाई कति पर्छ र कहाँ पाइन्छ भन्ने बारेमा। अब यो पेपर प्याकेजिङ ब्याग चाहिँ तीन खाले मेसिनबाट बन्छ। एउटा चाहिँ हो म्यानुअल, अर्को सेमी अटोमेटिक र अर्को भनेको अटोमेटिक। हामी अटोमेटिक मेसिनको बारे चर्चा गर्दैनौँ, किनभने अटोमेटिक मेसिन महँगो पर्छ र साथै यसले चाहिँ एक दिनमा 50,000देखि 1 लाख पिस बनाउने भएको हुनाले चाहिँ यो यति ठुलो भोल्युममा नेपालमा खपत नहुने भएको हुनाले चाहिँ हामी म्यानुअल र अटोमेटिकको बारे चर्चा गर्छौँ। अब यसो भनिरहँदाखेरि यसलाई निर्यात गर्न नसकिने त होइन, तर निर्यात गर्ने हाम्रो देशहरू भारत, बङ्गलादेश अलरेडी उनीहरूले चाहिँ टन्सका टन्स उत्पादन गर्ने भएको हुनाले र उनीहरू आफै बाहिर एक्सपोर्ट गर्ने भएको हुनाले चाहिँ हामीले चाहिँ आफ्नो डोमेस्टिक मार्केटमै फोकस हुन अहिले आवश्यक छ। अब मेसिनको बारे कुरा गर्दाखेरि चाहिँ म्यानुअल या त सेमी अटोमेटिक मेसिनलाई चाहिँ 6 लाखदेखि 10 लाख रुपियाँ पऱ्यो। त्यो बाहेक तपाईँले अब इन्डियाबाट किन्नुहुन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ कस्टम रेट अलिकति सस्तो पर्छ सार्क कन्ट्रीको कम्पेयरमा। चाइनाबाट त मेसिन सस्तो पर्छ तर कस्टम ड्युटी हाई पर्छ र कुनै प्रब्लम भयो भनेदेखि भोलि मेन्टेनेन्स गर्नु पऱ्यो भनेदेखि चाहिँ त्यहाँ प्रब्लम आउन सक्छ। त्यही भएर स्पेसली म चाहिँ के रेकमेन्ड गर्छु भन्दाखेरि चाहिँ भारतबाटै ल्याउँदाखेरि राम्रो हुन्छ। अनि भोलि पर्सि कुनै समस्या आयो भनेदेखि पनि टेक्निसियन मेन्टेनेन्सहरू पनि सजिलै हुन्छ। अब यो बाहेक अब तपाईँलाई यो त प्लेन भयो, यसमा तपाईँलाई कुनै प्रिन्टिङ कस्टमरहरूले कसैले स्पेसल उनीहरूको आफ्नो कम्पनीको logo, design, barcode, expiry date, manufacturing date चाहिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई प्रिन्टिङ मेसिनको पनि आवश्यक पर्छ। प्रिन्टिङ मेसिन पनि बजारमा 2 लाख रुपियाँदेखि 15 लाख रुपियाँसम्ममा एभाइलेबल हुन्छ। त्यसमा पनि तिनवटा क्याटेगोरीको छ। एउटा चाहिँ तपाईँको अफसेट, अर्को तपाईँको स्क्रिन, अर्को तपाईँको लेक्सोग्राफिक प्रिन्टिङ मेसिन हो, फ्लेक्सोग्राफिक। अब तपाईँहरूलाई चाहिँ आफ्नो बजेट अनुसार कुन मेसिन सस्तो पर्छ त्यही लिँदा हुन्छ। अब यो बाहेक यसलाई चाहिने कच्चा पदार्थमा चाहिँ क्राफ्ट पेपर हो। यो चाहिँ युज भएको चाहिँ ब्राउन क्राफ्ट पेपर हो। यसमा वाइट, प्लेन धेरै एभाइलेबल हुन्छ र क्राफ्ट पेपर पनि रोलमा आउँछ। रोलको प्राइस पनि तपाईँको 40-45 रुपियाँ रोलमा पर्न जान्छ र भारतबाट ल्याउँदाखेरि अब त्यसमा चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन अब कस्टम ड्युटीहरू के छ र त्यसको प्राइस चाहिँ तपाईँको यो GSM थिकनेसमा म्याटर गर्छ क्या, साइज अफ रोलर होइन। अब कति कस्टमरलाई चाहिँ हल्का पातलो खाले चाहिन्छ, कति कस्टमरलाई चाहिँ मोटो दह्रो टिकाउवाला चाहिन्छ। तपाईँले त्यही भएर सकेसम्म धेरै भेराइटीको रोलहरू राख्नु होला। कस्टमरको डिमान्ड अनुसार चाहिँ रोल अनुसार तपाईँले सप्लाई गर्ने हो। अब त्यो बाहेक अब यसमा चाहिने रोल बाहेक भनेको यहाँ हामीले देख्छौँ केही अन्य चिज युज भएको छैन भनेको यो एउटा टाँस्ने काम हो। त्यसको लागि चाहिँ हामीलाई गम या ग्लु चाहिन्छ। त्यो गम र ग्लु चाहिँ नेपालमा अलरेडी कम्पनीहरू छ जसले चाहिँ ग्लुहरू उत्पादन गर्नुहुन्छ। त्यो बाहेक अब पानी चाहिने हो अनि इङ्क प्रिन्ट गर्नु छ भनेदेखि हामीलाई प्रिन्टरको इङ्क चाहिने हो, त्यो पनि नेपाली मार्केटमा अलरेडी एभाइलेबल छ। र यति गर्नुभयो भनेदेखि तपाईँहरूले चाहिँ आरामले कस्टमरको डिमान्ड अनुसार चाहिँ प्रडक्सन गर्न सक्नुहुन्छ। र यसको प्रडक्सन भोल्युम भनेको रेट भनेको चाहिँ 5,000 पिसदेखि 50,000 पिस दिनको हो। अब तपाईँको डिमान्ड कति छ, कुन स्केलमा प्रडक्सन गर्न सक्नुहुन्छ त्यसमा म्याटर गर्छ, कतिजना कामदार राख्नुभएको छ। अब मार्केट स्टडी गर्नुहोस्, डिमान्ड हाई छ भन्दाखेरि त अब भट्टटट्ट प्रडक्सन गरेर सप्लाई गर्ने भइगयो, छैन भन्दाखेरि चाहिँ अब विभिन्न भनिहालेँ नि, अब यो अनलाइन ड्रप सिपिङ बिजनेस भयो, फास्ट फुड रेस्टुरेन्ट चेनहरू भयो जसले चाहिँ क्यारी आउट सर्भिस दिन्छ। त्यस्तै अहिले त धेरै नेपालका मिठाई पसलहरू भयो होइन, तिनीहरूले पनि अब हामीले हेरिरहेको छौँ बर्मजियाको पेडा भण्डारले नै होइन कसरी प्लास्टिकमा दिइरहेको छ, उहाँहरूलाई चाहिँ यो सब्सटिट्युट अल्टरनेटिभ दिन सक्नुभयो भनेदेखि त्यही मार्केट छ। त्यस्तै अब अन्य सानोतिनो रेस्टुरेन्ट होटलहरूमा पनि जहाँ चाहिँ क्यारी आउट बिजनेस छ त्यहाँ पनि तपाईँहरूले यसलाई लन्च गर्न सक्नुहुन्छ। गिफ्ट आइटमको रूपमा यहाँ डोरी लाउनुहोस् होइन। अब अटोमेटिक मेसिनमा चाहिँ अलरेडी हुन्छ, सेमी अटोमेटिक र म्यानुअलमा चाहिँ आफैले यहाँ डोरी तपाईँले फिट गर्न सक्नुहुन्छ र विभिन्न सानो ठुलो साइजहरूमा चाहिँ यसलाई लन्च गर्दाखेरि एकदम राम्रो मार्केट छ। अब यो बाहेक म कुरा गर्दैछु करोगेटेड अर्थात् कार्टुन बक्सको बारेमा। अब अहिलेको टाइममा कार्टुन प्याकेजिङ बक्सहरू यति ठुलो डिमान्ड छ, किन भन्दाखेरि चाहिँ सबै चिजहरू अहिले अनलाइन हामीले अर्डर गर्ने सबै सामानहरूमा चाहिँ प्याकेजिङ बक्समा आउनु पर्यो। प्याकेजिङ बक्स चाहिँ दह्रो, टिकाउ, बलियो र रिसाइकेबल हुनु पर्यो। त्यो भएको हुनाले चाहिँ अब यस्तो यो कार्टुन बक्सको बिजनेस राम्रो छ। अब यसो भनिरहँदाखेरि चाहिँ नेपालमा नभएको होइन, नेपालमा कार्टुन बक्स कम्पनीहरू अलरेडी छन्, तर तपाईँहरूले चाहिँ अब फिगर आउट गर्नुहोस्, आफ्नो नयाँ पोटेन्सियल कस्टमर खोज्नुहोस्, या त कुनै बाहिर एक्सपोर्ट इम्पोर्ट गर्ने बिजनेस कम्पनी ट्रेडर्सहरूको कुरा गर्नुहोस्। हामीले हेरिराख्ने भनेको चाहिँ नेपालमा प्रायः धारा तेलको जुन कार्टुन बक्स हो र वाइवाईको कार्टुन बक्स हो त्यो हो। त्यो बाहेक पनि यसको धेरै अन्त डिमान्ड छ। अब कर्णालीको स्याउ नै नेपाल ल्याउनु पऱ्यो भनेदेखि हामीलाई यस्तो यो एकदम दह्रो, एकदम टिकाउ खाले कार्टुन बक्सहरू पाइन्छ, जुन चाहिँ नेपालमा एकदम कम मात्रामा बन्छ। अब किन भन्दाखेरि चाहिँ यो कार्टुन बक्स बनाउने मटेरियल पनि यही क्राफ्ट मेटेरियल हो, तर फरक के छ भने यो चाहिँ किन पातलो छ, यो चाहिँ मोटो भन्दाखेरि चाहिँ यो एक लेयर भयो, यसमा चाहिँ 3 लेयर, 5 लेयर, 7 लेयर कस्टमरको डिमान्ड अनुसार कति दह्रो टिकाउ चाहिन्छ त्यसरी बनाउने हो। र अब यसको मेसिन कुरा गर्दाखेरि चाहिँ क्राफ्ट पेपरमा चाहिँ दुई खाले मेसिन युज भयो। तपाईँले एउटा जुन चाहिँ पेपर ब्याग प्याकेजिङ बनाउने मेसिन भयो, अर्को प्रिन्टिङ मेसिन। अब यसमा चाहिँ धेरै खाले 4-5 खाले मेसिन युज भएको हुनाले चाहिँ म तपाईँलाई भिडियो देखाउन सक्थेँ, तर त्यो हरेक भिडियोमा हरेक मानिसको आफ्नो मेसिनको चर्चा गर्छ, त्यसले बढी कन्फ्युजन क्रिएट गर्ने भएको हुनाले चाहिँ तपाईँलाई म लाइभ एउटा बक्स बनाउँदाखेरि स्टेप बाई स्टेप देखाउने छु र यसको पिक्चर पनि देखाउने छु र कुन मेसिन कहाँ किन्ने भनेर मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नु र लिङ्क तल दिएको छु, त्यो लिङ्कबाट पनि तपाईँहरूले चाहिँ सप्लायरहरूसित कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब सर्वप्रथम त के हुन्छ भन्दाखेरि चाहिँ अब कस्टमरको डिमान्ड अनुसार कुन साइजको बक्स चाहिने उनीहरूले अर्डर गर्नुहुन्छ र कति दह्रो चाहिने भन्नुहुन्छ। त्यो भएको हुनाले चाहिँ अब यो चाहिँ तपाईँको कस्तो छ भन्दा यसको साइज भनेको चाहिँ 14 इन्च लम्बाइ, 14 इन्च मोटाइ, 12 इन्च उचाइ रहेछ। अब 14 इन्चको तपाईँको लम्बाइ राखेर चाहिँ पेपरलाई काट्नुहोस्, यो खाले पेपरलाई तपाईँले काट्ने हो। अब यो काट्ने भनेको कटिङ मेसिन, फर्स्टमा चाहिने कटिङ मेसिन। कटिङ मेसिन पनि दुई खाले हुन्छ होइन, किनभने हामी अटोमेटिकको चर्चा गर्दैनौँ, एउटा म्यानुअल र अर्को सेमी अटोमेटिक कुरा गर्ने भएको हुनाले चाहिँ अब एउटा चाहिँ म्यानुअलमा चाहिँ हातैले काट्छन् है, त्यसपछिबाट अर्को सेमी अटोमेटिक मेसिनले नै काट्छ। अनि कटिङ मेसिनमा अब 14 इन्च लम्बाइलाई चाहिँ काटिदिने। अब कस्टमरले के भन्छ, कति दह्रो चाहियो होइन, हामीले प्रायः देख्ने भनेको चाहिँ नेपाली मार्केटमा 2 लेयर्स र 3 लेयर्सकै बढी हुन्छ क्या। अनि त्यसपछिबाट उनीहरूको डिमान्ड अनुसार चाहिँ 2 लेयर्सको भन्यो भने यस्तो क्राफ्ट पेपरहरू चाहिँ दुईवटा लेयर बिचमा गम पेस्ट गर्ने, अनि त्यो भनेको पेस्टिङ मेसिनमा जान्छ। पेस्टिङ मेसिनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ paper gum paper gum paste गर्दै निकाल्छ। त्यसपछिबाट के हुन्छ भन्दाखेरि यो चाहिँ लेयर अब तपाईँको यति मोटो यो दह्रो भयो। त्यसपछिबाट कहाँ जान्छ भन्दाखेरि चाहिँ यो थर्ड मेसिन भनेको चाहिँ क्रिजिङ मेसिनमा जान्छ। अब हामीले त सुनेको होला आइरन लाउँदाखेरि कतिजना भन्छ नि तेरो आइरनको कपडाको क्रिज मिलेन भनेर, त्यही हो। क्रिजिङ मेसिनमा जसरी जाँदाखेरि चाहिँ क्रिजिङ मेसिनले चाहिँ तपाईँको यो बिचमा यहाँ क्रिज गर्ने हो, यहाँ क्रिज गर्छ, यहाँ क्रिज, यहाँ, ताकि यसलाई आरामले जता पनि फोल्ड गर्न सकियोस्। क्रिजिङ मेसिनमा फोल्ड भइसकेपछि यो कहाँ जान्छ भन्दाखेरि चाहिँ तपाईँको फोर्थ प्रोसेस भनेको स्लटिङ मेसिनमा जान्छ। स्लटिङ मेसिनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यहाँनिर स्लटिङ डिङ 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 माथि 3 स्टेप तल 3 स्टेप हानिसकेपछि यो माथि यो बक्सलाई कार्टुनलाई कभर गर्ने माथिको ढक्कन र तलको ढक्कन कभर गर्ने स्टेप मिल्यो। अनि त्यसपछिबाट के हुन्छ भन्दाखेरि चाहिँ लास्टमा जाने भनेको चाहिँ तपाईँको प्राय अहिलेसम्म चाहिँ हाम्रो नेपाली इन्डियन मार्केटमा पाउने भनेको चाहिँ तपाईँको यहाँनिर स्ट्याम्पिङ हुन्छ क्या, स्टिच पिन हानेको हुन्छ। तर त्यो स्टिच पिनले चाहिँ यसलाई जोड्नु पऱ्यो नि त अब यो होइन, यो सबै भागलाई त जोड्दाखेरि चाहिँ कस्तो हुन्छ भने स्टिच पिन महँगो पनि हुन्छ, टाइम पनि लाग्छ। र अहिले चाहिँ कस्तो छ भनेदेखि सिधै मेसिनले यसलाई गमैले ग्लुले पनि टाँसिदिन्छ र एकदम यो दह्रो हुन्छ। यो भयो भनेदेखि चाहिँ तपाईँको यो स्ट्याम्पिङ मेसिन पनि चाहिएन। अनि त्यस भइसकेपछिबाट फाइनल्ली अब धेरैजनालाई चाहिँ चाहिँदैन, प्लेन नै हुन्छ, किनभने त्यसले पैसा बचाउँछ। तर कति स्पेसिफिक कस्टमर क्लायन्ट हुन्छ जसलाई चाहिँ कम्पनीको लोगो, नाम, barcode, tag, expiry date, manufacturing date चाहिन्छ, उहाँहरूमा प्रिन्ट गर्ने। अब प्रिन्टमा पनि तपाईँको अब जेनरली यो सबै मेसिनहरू प्रिन्ट बाहेक तपाईँको सबै मेसिनहरू चाहिँ सेमी अटोमेटिक र म्यानुअल गर्नुभयो भनेदेखि 35 लाखदेखि 60 लाखको बिचमा पाइन्छ भ्याट बाहेक। अब तपाईँलाई प्रिन्टर पनि चाहियो भनेदेखि चाहिँ मैले सुरु भने प्रिन्टिङ मेसिन भनेको तपाईँको 2 लाखदेखि 15-20 लाखको म्याटरमा पर्न तपाईँको साइज अनुसार प्रिन्टिङ मेसिन पनि जोड्नु होला। अब त्यो भइसकेपछि तपाईँको अब भ्याट तपाईँको ट्याक्स गर्दाखेरि त्यही हो 20-22% एराउन्ड हाम्रो गेस, किनभने अहिलेसम्म चाहिँ इन्डियाबाट ल्याइसकेको नभएको हुनाले चाहिँ 20-22% ट्याक्स तिर्नुहोस्। अब सिपिङ कस्ट भनेको तपाईँ र कुन सप्लायर, मेसिन सप्लायर बिच कुराकानी हुनेमा म्याटर गर्छ, इन्स्टलेसन कुराहरू त्यहीँ डिपेन्ड हुन्छ। त्यो भइसकेपछि तपाईँको एउटा कम्प्लिट कार्टुन प्याकेजिङ बक्स तयार भयो। अब यसको चाहिँ तपाईँको त्यही अब कलर पनि तपाईँको सेम क्राफ्ट पेपर यसकै जस्तो 3-4 रोल हुन्छ, रोलको सेप साइज होइन, मेटेरियल चाहिँ तपाईँको आरामले होइन युपीबाट या त छिमेकी पूर्व बिहारबाट तपाईँले आरामले पाउनुहुन्छ। र अर्को कुरा चाहिँ के मलाई इन्ट्रेस्टिङ लाग्छ भन्दाखेरि जस्तै पनि यो क्राफ्ट पेपरहरू युज हुन्छ हाम्रो एसियन मार्केटमा चाहिँ हामी स्पेसली यो तपाईँको के भन्छ त्यसलाई धानको गहुँको त्यो र मेटेरियल स्ट्रबाट बनाउँछौँ क्या। तर विदेशमा चाहिँ स्पेसली युएस चाइनाले चाहिँ पल्प काठको युज गर्छ र यो जुन यिनीहरूले युज गर्ने जुन कच्चा पदार्थ छ त्यो चाहिँ थाइल्यान्डबाट आउँछ क्या। जबकि हाम्रो नेपाल केही गाउँघरको जुन पराल हुन्छ, गाउँको भुस त हामीले लगेको देखेको छौँ, त्यो पनि यसमा युज भएको छ। त्यो चाहिँ किन गइरहेको छैन मार्केटमा भनेर मैले इमेलहरू पठाइरहेको छैन, उनीहरूलाई कन्ट्याक्ट गरेको छु, किनभने नेपालमा पनि धेरै त्यस्तो परालहरू खेतैमा धान काटिसकेपछि छोडेर जान्छन् क्या। तराईतिर त गाईबस्तुले खान्छ, भित्री मधेस र पाहाडतिर चाहिँ त्यो खेतैमा सडेर जान्छ क्या। त्यो चाहिँ यो कार्टुन बक्स बनाउनुको लागि एउटा कच्चा पदार्थ हो क्या। त्यो कच्चा पदार्थ हामीले इन्डियालाई सप्लाई गर्न सक्यौँ भने उनीहरूले त्यो थाइल्यान्डबाट फिलिपिन्सबाट मगाउनु पर्दैन थियो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यो खेतमा सडेर जानुभन्दा पनि हुन त त्यो मल हुन्थ्यो, त्यही पनि बढी इफेक्टिभ वे चाहिँ त्यसलाई चाहिँ हामीले इन्डियामा सप्लाई गर्न सक्थ्यौँ ताकि यस्तो कार्टुन बक्स बनाउन उनीहरूलाई मद्दत पुगोस्। अब त्यसरी त्यहाँबाट आएको यो कच्चा पदार्थलाई त्यहीँबाट आएको मेसिनलाई हामीले यहाँ प्रिपेयर गर्न सक्यौँ भनेदेखि एटलिस्ट रोजगारी हुनुको साथै होइन तपाईँहरूलाई पनि आफ्नो कम्पनीमा पनि केही फाइदा हुन्थ्यो होला। अब फाइदाको कुरा गर्दाखेरि चाहिँ जेनरली यो दुइटै क्राफ्ट पेपर र कार्टुन बक्सको इन्टरनेसनल मार्केटको मार्जिन अनुसार चाहिँ 20 to 25% हो। तर अब त्यो डिपेन्ड गर्छ तपाईँले आफ्नो इन्डस्ट्रिज कसरी रन गराउनुहुन्छ, किनभने यसलाई चाहिने भनेको कच्चा पदार्थ भनेको पेपर रोल हो, craft paper. After that machine त अलरेडी तपाईँले किन्दाखेरि सुरुमै लिनु पऱ्यो, त्यसपछिबाट भनेको गम ग्लु हो, पानी हो, इलेक्ट्रिसिटी हो, त्यसपछिबाट मेन पावर 3 जनादेखि 5 जना 10 जना, अब तपाईँले कतिजना लाउन सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ मार्केटिङ चाहिँ एकदम रिसर्च गर्नु होला, किनभने अब मार्केटमा तपाईँले यसलाई लन्च गर्दाखेरि अलरेडी कम्प्युटर छ कि छैन, तपाईँले आफ्नो पोटेन्सियल कस्टमर पहिल्यै आफ्नो पकेट क्षेत्रमा राखेर चाहिँ अनि यो सेटअप गर्नुभयो भने चाहिँ तपाईँको बिजनेसले एकदम राम्रो गति लिन सक्छ र आगामी दिनमा अझ तपाईँलाई फस्टिन मद्दत गर्नेछ। र तपाईँहरूलाई मेरो आजको भिडियो मन पर्यो भनेदेखि please do like, shares and subscribe. धन्यवाद। Stay healthy, stay safe.